लु लु, लड्यो लड्यो लड्यो। यहाँ चाहिँ बाटो बन्द भएको अवस्था, यहाँ चाहिँ बनाउँदै रहेछ, तल चाहिँ छेको थिएन, त्यही भएर। जे होस् बिस्तारै आउँदैछ भनौँ न। यतिखेर चाहिँ हामी बाटो कन्फ्युज भएर चाहिँ फेरि केटाहरू युटर्न लिँदैछ होइन, बाटो कन्फ्युज। हाम्रो टिपर दाइलाई पछाडि जाने नै छ, केटाहरू आइरहेछ। हाम्रो जङ्गा सर, हाम्रो सञ्जीव सर, हाम्रो जितेश sir. Hello guys, welcome to my new vlog है त। धेरै समय नै भन्नुपर्छ, झन्डै 1-1.5 महिना भइसकिसक्यो मैले भ्लग अपलोड नगरेको चाहिँ। किन नगरेको भन्दाखेरि चाहिँ त्यस्तै, मैले हेलमेट, मतलब हेलमेट पनि भाँचेर क्या अहिले मजाले, तर बाहिरतिर पनि त्यति धेरै हिँडेको छुइनँ, किनकि मेरो इक्जाम पनि चल्दै थियो, फेरि अब फाइनल इक्जाम पनि आउनु लाग्यो नि त। सो त्यही भएर मैले भ्लग चाहिँ बनाएको थिइनँ। आज चाहिँ कहाँ जाँदैछौँ भने, दाईहरूसँग एकछिन नुहाउनुको लागि, पौडी खेल्नुको लागि यता रत्ता खोला जाने भएको थियौँ। तर हामी सडनली मैले चाहिँ खुडी जाउँ न, त्यहाँ पनि मैले देखेको छु भनेको छु। अस्ति जाँदाखेरि देखेको थिएँ, तर छ कि छैन भने चाहिँ मलाई मार्छ। हामी जम्मा जम्मी पाँचवटा बाइकमा सिङ्गल सिङ्गल गएको छौँ। निशा सर चाहिँ जिते दाइसँग बसेर जाँदै हुन्छ। आज चाहिँ विशेष गरी म किन हिँडेको र भ्लग बनाएको भने, भोलिदेखि हाम्रो फाइनल इक्जाम थियो, तर क्यान्सल भएको उपलक्ष्यमा चाहिँ म आज निस्केर हिँड्दैछु। हाम्रो टोलीहरू चाहिँ यहाँ यति नै हो। हेलो सञ्जित दाई, हाम्रो सञ्जित, हेलो अङ्कल, हेलो सर। हामी चाहिँ सबै सरहरूसँग हामी चाहिँ यसरी टोली हिँडाइ हुँदैछ है। यो चाहिँ मेरो इक्जाम नभएको खुसियालीमा भएको है। इक्जाम सरेको खुसियालीमा आज यसरी घुम्नु निक्लिँदैछु। यस्तै छ है। अहिले देखाउँला तपाईँहरूलाई। हाम्रो ठाउँ पनि एकदम बवाल बवाल छ नि, तपाईँहरूलाई म देखाउँदै जाँदैछु। अब आगामी दिनमा मेरो झन् इक्जाम सकेपछि बवाल बवाल तपाईँहरूले एकदम हेरिरहने खाले भ्लगहरू आउँछ है त।
जान्छ यहाँबाट? खोलै खोला उकालो लाग्नु हो नि।
आमो, बाटो त के हो यस्तो? अनि यो हामी यतिखेर खुडीतर्फ गइरहेको छु पौडी खेल्न। हाम्रो साथीभाइहरू चाहिँ अगाडि जाँदैछ। अनि बाटो यस्तो छ, के गर्नु, गर्मी यस्तो छ होइन, दुःख गर्नै पर्यो। जसले मेहनत गर्छ त्यसले सफलता पाउँछ भनेको यस्तै हो यो चाहिँ होइन गाइज। यसरी सङ्घर्ष। यतिखेर चाहिँ हामी बाटो कन्फ्युज भएर चाहिँ फेरि केटाहरू युटर्न लिँदैछ होइन, बाटो कन्फ्युज। हाम्रो टिपर दाइलाई सोधिरहेको छु, धेरै धेरै धन्यवाद होइन। यसरी हामी बाटो कन्फ्युज भएर चाहिँ केटाहरू सब मुभ अन भइरहेको छ यहाँनिर। हाम्रो मौसम सवारी, यहाँ हाम्रो डुकको राइडर, हाम्रो दाइलाई धेरै धेरै thank you so much, बाटो भनिदिनु भएकोमा। ए फेरि हामी युटर्न लिएर ब्याक हुँदैछौँ है गाइज। यस्तो छ बाटो चाहिँ, पहिले यताबाट जाने बाटो थियो अरे भन्थ्यो गुगल म्यापले चाहिँ, तर अब यस्तो ठाउँमा आएर बसिनु पऱ्यो कि। यिनीहरूले फेरि पनि आउँदाखेरि फेरि पनि बाटो नभेटेको अवस्था होइन गाइज। हाम्रो दाइहरूले पुरै बाइक त्यहाँ गइरहनु भएको छ होइन। यो गुगल म्यापको भरोसामा हिँड्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ होइन मौसम, र गुगल म्यापले कहाँ ल्याएर छोड्दै हो। लु लु, लड्यो लड्यो लड्यो, सक्यो सक्यो, केटाहरूले जो गर्दैछ। जस हाम्रो अरू केटाहरू पनि आउँदैछ, जे होस् बिस्तारै आउँदैछ भनौँ न। ओ ठोक्यो ठोक्यो, ओ ओ कला कोला कला कला कोला कोला, यस्तो हो नि त हौ गाइज। केटाहरूको सङ्घर्ष जे होस् गाह्रो छ। अहिले फेरि यताउता कता कता कुदाउँदैछ केटाहरूले, कता कता कुदाउँदैछ केटाहरू, कुदिरहेको। मौसम आफै तालमा छ फेरि अब। पछाडि होइन, अब जङ्गल सर, मौसम सर चिलमा आइरहेको छ होइन। हामी चाहिँ अब युटर्न लिन आँटेको, यताबाट आयो भने सिधै पर्छ होइन, यताबाट आयो भने यताबाट हामी बबाल पिचतिर लाग्यौँ यसरी चाहिँ होइन, अघि बढ्ने यात्रामै छौँ हामी यतिखेर। सक्नुहुन्छ बाटो त, वाउ, यो हो नि त बाटो भनेको चिल, one of the favourite road. चिल छ नि त, यस्तो हो नि त हो। केटाहरू पछाडि जाने नै छ, केटाहरू आइरहेछ। ओ, यो हो नि त हो पारा भनेको। Once more, once more. Finally guys, हामी खुडी आइपुग्यो होइन, फाइनली। फाइनली हामी चाहिँ खोलातर्फ जाँदैछु। के भयो अरे सुजित दाई? जितेले ढुङ्गा पल्टाउँछ।
अब हाम्रो ज्यान हेर न, यत्रो पल्टाउँछ उसले, अनि त्यत्रो ज्यानले नि यत्रो पल्टायो भने त हामी
रगन।
अब फेरि उता फेरि पत्रकार फेरि अलिक भिडियोमा आउला, जित्दै म त जान्दिनँ।
भ्लगमा आउँछ हौ, पत्रकार होइन हौ, भ्लगमा आउँछ, भ्लगमा।
भाइ, त्यो भिडियो चाहिँ त्यो बोलेको चाहिँ टक्क काटेर होइन नहाल्नु भन्दाखेरि अगाडि
अब चाहिँ फाइनली मेरो हातमा फोन आइसकेको छ, किनकि अघि त म बाइकमा चाहिँ हेलमेट पनि लगाएको छैन, त्यही भएर लुक्दै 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 आउने स्थिति भएको। पौडी खेल्ने खोलामा चाहिँ आइयो, तर पौडी खेल्ने ठाउँै अलिक होइन बाढीले हो क्या। अस्ति कस्तो दामी थियो साँच्ची हो, अस्ति साँच्चीकै दामी थियो। ओए कसम उतै जानुपर्छ क्या, यत्रो आइयो दुःख गरेर छैन त। अनि ऊ यहाँनिर थियो क्या, खोलै चेन्ज भएछ। अच्छा, तर दामी यता भिरपाखा चाहिँ दामी दामी छ, बरको रुख चाहिँ दामी। तर अस्ति क्या, अस्ति माछा मार्दाखेरि
त्यहाँबाट
निशाल गयो
गयो गयो, कहाँ गयो? ऊ माथि गएछ।
गङ्गे आइज, ओए जिते।
चढ्दैछ है। ल है, अब हेर्दै जाउँ, भेटाइन्छ कि भेटाइँदैन। नुहाउने मान्छे टन्नै आएको रहेछ आज बुधबार भएर पनि। शनिबारतिर चाहिँ मान्छेहरू प्रायः जस्तो छुट्टी भएर आएको हुन्छ नि त। तर मलाई जहाँसम्म लाग्यो अस्ति मैले देखेको ठाउँ चाहिँ यो साइडतिर क्या उयो थियो, बाढी आएर अलिक पानी आएर रुटै चेन्ज भएछ क्या। भेटाएन भने त आज माफ मलाई प्रभु, पौडी खेल्ने ठाउँ चाहिँ देखिजा। यहाँ तलदेखि यहाँ माथि आइपुगिसक्यो। खोइ अस्तिको
भाउजू
जङ्गा सर के भन्दैछ हौ यहाँ?
के भनेको अरे जङ्गा फेरि भन्दै त?
के?
प्रभु एउटा केटी चाहियो भने एउटा जोक छ नि दामी बनाएर,
जोक्सी भनेको म त साँच्चीकै भनेको ल।
त्यही भएर भाइरल भयो नि।
कसैले निकालेको हो भने ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन। त्यो बेलामा
ऊ झर्ना यहाँ रहेछ हौ।
मिनी झर्ना ऊ।
अहिले नि त्यो भिडियो पुरा चलिरहेको नि त।
ए
दुईजना केटी
तर मान्छे त कहाँ माथि माथिसम्म पनि नुहाइरहेको थियो। चाहिँ हिँड्दा हिँड्दा लारुमा पुग्नु लागिसकिसक्यो यो बाटो, तर खोला भेटाउँदा जस्तो छैन है संसार।
खोला त भेटिरहेको छ।
मैले मोटर चाहिँ हाम्रो निशालाई सोधेको छु, भिर देखेन छ झार्दैछ है सुन्दै।
आयो हिँड्दा हिँड्दा त के परे ताप्लेजुङै पुगिन्छ होला, तर गहिरो पानी भेटाउनु गाह्रो भइसक्यो यहाँनिर। यहाँ चाहिँ एउटा टोली खेल्दैछ, छैन हौ। आयो यो खाले ढुङ्गा राख्यो भने चाहिँ दामी पानी छेकिन्थ्यो होला। मैले यत्रो सङ्घर्षको बाद अब यहाँ खेलाइ हुन्छ कि भनेको, अब हेरौँ, भएन। कति गहिरो पनि रहेन रहेछ, अब ढुङ्गाले छेकेर खेल्नुपर्छ होला। ल ढुङ्गा बोकौँ, ढुङ्गा ढुङ्गा। धेरै सङ्घर्ष गरेर यहाँदेखि ढुङ्गाहरू कोट्याउँदै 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 यहाँनिर यस्तो नि यसरी छेक्यौँ। यहाँ अलिकति भए पनि गहिरो भएको छ, अब नुहाइधुवाइ गरिन्छ चट्टसँगले है त। अनि एकछिन जिउ सेलाएर, किनकि लास्टै गर्मी बढेको छ झापामा चाहिँ, जिउ सिउ सेलाइन्छ अनि घर गइन्छ। त्यस्तो हुँदैछ है, खोइ। बढी छैन के देखाउनु। आयो ढलिसक्यो, अब चाहिँ एकछिन 5-10 मिनट खेलेर निस्किनु पर्ने हुन्छ, फेरि गाह्रो हुन्छ है त। अब चाहिँ अब हामी घरतिर लाग्नु लागेको, अकिन्जेल खेलियो। अनि हामी चाहिँ यहाँनिर यस्तो दामी बनाइदिएछौँ। तपाईँहरू पनि पौडी खेल्नु आउनु सक्नुहुन्छ यस्तो गर्मीमा। यो चाहिँ कहाँ हो भने यहाँ तलतिर खुइनेटार भनेर लेखेको छ, त्यहाँदेखि चाहिँ अलिकति मासतिर आएर यहाँनिर हो। यहाँनिर एकदम बबाल बनाइदिएछौँ हामीले चाहिँ छेकेर, दामी मजा हुन्छ। अनि अब हामी चाहिँ घर फर्किने कार्यक्रम हुँदैछ। हाम्रो जङ्गा सरले खजर टिकटक बनाउनु भएको छ। जङ्गा छ नि होइन, जङ्गा मगर, जङ्गा मगर छ, गएर हेर्न सक्नुहुन्छ। एउटा भिडियो बनायौँ। अनि अब चाहिँ हामी फर्किँदैछौँ है त। अब बाइक चाहिँ तल एउटा होटेलमा राखेको छौँ, त्यहाँदेखि बाइक उठाएर हामी घरतर्फ लाग्नुपर्ने हुन्छ है त। खासमा भ्लग नबनाएको चाहिँ मैले धेरै भइसकेको थियो। के अरे त्यति अल्छी अल्छी पनि लाग्ने, त्यस पछाडि कतै घरदेखि पनि निस्किएको थिइनँ। अनि अस्ति पापालाई पुऱ्याउनु जाँदाखेरि क्या भाइ बहिनीहरूले पनि पुरा हेर्दो रहेछ क्या त्यता घर गाउँको यतातिर पनि भ्लग बनाउनु न, भ्लग बनाउनु हुँदैन के पऱ्यो तपाईँको हेर्छु त भनिरहेको थियो क्या। ओहो, त्यहाँदेखि चाहिँ म मोटिभेट भएँ क्या। अब चाहिँ कन्टिन्यू भ्लग आउँछ गाइजहरू, हेर्दै जानु होला। बाह्र सकेपछि झन् अझै बबाल बबाल घुम्नु जाने। सुरक्षा केसी र बेबोहरू आज कता सन्दकपुर जाँदै हुन्थ्यो। कस्तो म पनि जान्थेँ होला, तर के गर्नु इक्जामले गर्दा जानु पाइनँ। एकदम भेट्नु मन लागिरहेको थियो। अब कुनै समयमा भेट्नु जुऱ्यो भने भेटौँला भन्दै अहिले चाहिँ घर जाने कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ यहाँनिर। जिते दाइ कस्तो भयो त अनि?
एकदम
दामी भयो। जस बबाल भयो। यो चाहिँ गाडी चाहिँ यसरी पार्क गरिएको थियो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। यो होटलमा राखेको थियौँ। ए त्यो सुँगुर पछाएर जस्तो के पछाएर मन लागेको। अब चाहिँ हाम्रो चेस हुँदैछ, रेडबुल चेस। ल अब हाम्रो चाहिँ रेडबुल पार्टी सार्टी सकिएर अब निस्किनु पर्ने हुन्छ घरतर्फ है त। साँझ साँझ 6 पनि भइसकिसकेको छ। रिमरिम रिमरिम हुँदैछ अब बिस्तारै। र अहिले त 6 बजे पनि उज्यालो हुन्छ, त्यति साह्रो अँध्यारो त भइहालेको छैन।
कसको बाइकमा हाम्रो कसको बाइकमा
कुखुरा चढिरहेको त नि, कुखुराले घेरा बाँध्दै हान्दैछ। अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। त्यो दाइहरू आउँदै हुन्छ। हाम्रो जङ्गा सर, हाम्रो सञ्जीव सर, हाम्रो जितेश सर है त। म चाहिँ अब यहाँदेखि लाग्नुपर्ने हुन्छ। म चाहिँ अलिक अगाडि छिटो आएर भिडियो बनाइदिनु पऱ्यो भनेर बसिरहेको थिएँ। अब चाहिँ लाग्ने। मलाई यो ठाउँ पनि कस्तो पिसफुल लाग्छ क्या, एक्लै आउँदा पनि आनन्द लाग्दो दामी छ। अहिले चाहिँ कति बज्यो? टक्क 6:13 भएछ। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी यहाँदेखि। यहाँ चाहिँ बाटो बन्द भएको अवस्था, यहाँ चाहिँ बनाउँदै रहेछ, तल चाहिँ छेको थिएन त्यही भएर। यो ल अब हाम्रो सञ्जीव सर चाहिँ यहाँदेखि चुट्टिनु हुने अरे। अब हामी पनि, म पनि चुट्टिन्छु होला। ल जितेश सर, निशल सर, त अगाडि जङ्ग सरहरू चाहिँ गइसक्नु भइसकिसक्यो। ल आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, हेरौँ है भरे बेलुका आउँछ एक महिना पछाडिको भ्लग। ल ए यस्तो छेङ भ्लग है गाइस, सब्सक्राइब। अब चाहिँ म फाइनली घर आइपुगिसकेँ होइन। आजको दिन पनि त्यतिकै बित्यो। आज साह्रै गर्मी भएर दाजुहरूसँग पौडी खेल्नु गइयो, त्यस्तै भयो, हेरिहाल्नु होला भिडियोमा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ भएको घन्टीलाई पनि टङटङ्ग दबाइदिनु होला। अब चाहिँ बबाल बबाल भ्लग आउँछ। केही दिन म स्टप भएको थिएँ, अब चाहिँ कन्टिन्यू हुन्छ भन्दै भिडियो हेर्दै गर्नु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग म यहाँ इन्ड गर्छु।
I got so.